पोसीमा आयासे।
थेमा यार्मन।
ए दिउ कोइलम थियो के भन्दा चौमन दबाई ए।
थेमा चाहिँ यसरङ्ग तम लम्दै दुर्गा दुर्गा योम यसरम तेब्रसे योमु जङ्ग्रबसे योमु पन्बसे योमु।
नमस्ते अनि welcome यहाँहरू सम्पूर्णलाई काशी गुरुङ अनि काशी गुरुङको यो अर्ग्यानिक ब्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज म ब्लग स्टार्ट गर्दैछु हाम्रै घेर्मुफाँट हाम्रो बाजे हुनुहुन्छ, जुजु बाजे, नेमैला भन्नुहुन्छ उहाँलाई चाहिँ। उहाँको खास नाम चाहिँ के हो त्यति थाहा भएन। उहाँ चाहिँ एकदमै धेरै उमेर वर्ष बच्नुभयो। उहाँ चाहिँ 94 जहाँसम्म लाग्छ मलाई 94 वर्षको उमेरमा बित्नुभएको भन्नुभएको थियो होइन उहाँ। अनि आज चाहिँ उहाँको अर्घुङ छ साथीहरू। अब हाम्रो जातमा अब गुरुङमा पनि कुनैले लामा हाल्छ, कुनै लामा घ्याप्रिङ पचु हाल्छ भने हाम्रो यो उसमा चाहिँ हाम्रो खलकमा चाहिँ के अरे घ्याप्रिङ पनि हाल्छ। अनि एउटा चाहिँ के भन्छ हौ, अनि पोसी भन्छ, पोसी हाल्छ हो। अनि पोसी र घ्याप्रिङ हाल्छ। अनि हुन त तपाईँहरूले कति धेरैजनाले देखिसक्नु भएको होला। म आज तपाईँहरूलाई चाहिँ हाम्रो गाउँको घ्याप्रिङ के अरेहरूले पढेको र अनि के के गर्छ र अब यो घ्याप्रिङहरूले चाहिँ के के, मलाई त्यति राम्रो डिटेल त आउँदैन, तैपनि मैले जानेको चाहिँ तपाईँहरूलाई सुनाउन चाहन्छु। फर्स्ट अफ अल चाहिँ यहाँ सेतो झन्डा जस्तो देखिराख्नु भएको छ नि, त्यो चाहिँ यसरी मान्छे मर्दा चाहिँ अहिले पो संसारको माध्यम छ, जताततै फोन गरेर मान्छे मरेछ भनेर थाहा हुन्छ, फोन गर्छ, यताउता हुन्छ।
बेली लिबा के अरे औतल पिग्नु हसा कति चदर लिनु बाबा। खुब उम्रो बेसरी।
पहिलाको जमानामा त यही सेतो लुँद के अरे मुर्ब भनिन्छ गुरुङ भाषामा चाहिँ, नेपाली भाषामा के भनिन्छ त्यो थाहा छैन। अनि यो मुर्ब चाहिँ अब जुन चाहिँ गाउँमा मान्छे बितेको छ र जुन चाहिँ घरमा मान्छे बितेको छ त्यो घरमा चाहिँ यो सेतो 9 हात 12 हात कति कति हातको हुन्छ होइन साथीहरू। यो त्यो व्यक्तिको घरमा र गाउँमा यो सेतो गाडेको देखेपछि मान्छे मरेको रहेछ भनेर थाहा पाउँथ्यो अरे होइन। हुन त यसको छुट्टै विशेषता छ, तर एउटा चाहिँ यो पनि भनेको सुनेको थिएँ मैले, त्यही भएर मैले मुर्बाको बारेमा भनेपछि चाहिँ अनि चाहिँ अहिले यहाँ लास लैजाँदैछ उहाँ बाजेको पार्थिव शरीरलाई चाहिँ अब माथि डाँडामा दाह संस्कारको लागि माथि लैजाँदैछ। र साथीहरू हेरौँ न त है, अब यो उसमा घ्याप्रिङमा चाहिँ के के विधि गर्छ। अब कति धेरै त लोप भइसकेको छ, पहिला गर्थ्यो, अब त्यो विधिहरू गर्थ्यो भने चाहिँ अहिले गर्दैन। जुन जुन विधि गर्छ मैले जानेको जति, हुन त मैले मिस्टेक पनि भनेको हुनसक्छ, यदि मैले मिस्टेक भनेको हो भने चाहिँ मलाई थाहा छ तपाईँहरूले मलाई माफ गरिदिनुहुन्छ र अब सच्याइदिनु हुनेछ भन्ने आशा गर्छु। र अनि अगाडि चाहिँ छोरी चेलीहरू चाहिँ क्या कोही चुए भन्छ, उहाँको बाटो देखाउने भन्दो रहेछ। त्यसमा चाहिँ छोरी चेलीहरूले चाहिँ अब मर्दा मान्छेहरू मरेपछि चाहिँ अगाडि चाहिँ यसरी लिएर अगाडि अगाडि छोरी चेली जान्छ अनि पछाडि लास बोकेर जान्छ साथीहरू।
उया चाहिँ तिर गर्गे यालम क्यो नि ए सुदे या यही गाने बरु तली कैजा कैना लब धेरै याल गोदाइ बरु गर्गे तिर तार चाहिँ यही गान बरु चरे गरेको बरु तले कैना लब धेरै या कहीँ चाहिँ बरु है।
साथीहरू, यो विधिलाई चाहिँ चैँपे भन्दो रहेछ, कसैले म्यारबती पनि भन्छ। पहिलातिर चाहिँ लामाहरूको नि गर्थ्यो, घ्याब्रिङ भचु जसले गरे पनि गर्थ्यो, तर अहिले चाहिँ लामाहरूले चाहिँ छोडिसकेको छ, यो घ्याब्रिङहरूले मात्रै गर्छ। यहाँ चाहिँ विशेष चाहिँ छोराहरूले यो विधिमा चाहिँ छोराहरू चाहिँदो रहेछ। साथीहरू, उहाँ गुरुहरू चाहिँ पोसी गुरु हुनुहुन्छ। यो पोसी नभएसम्म चाहिँ घ्याब्रिङको अर्थ हुँदैन भन्दो रहेछ होइन। मैले सुनेअनुसार चाहिँ पहिला चाहिँ पोसीले मात्रै स्वर्ग तार्थ्यो अरे पहिला। अनि पछि चाहिँ अब उनीहरू पोसीहरू चाहिँ घर बाहिर पढ्नुपर्ने, अनि भित्र लाससँग त कोही नहुने भएर चाहिँ उहाँहरूले घ्याब्रिङ बोलाएर अनि घ्याब्रिङसँग राखेर, घ्याब्रिङ चाहिँ लाससँग राखेर उहाँहरू चाहिँ बाहिर पढेको भन्ने किंवदन्ती रहेछ। त्यो सही हो होइन त्यो चाहिँ मलाई थाहा छैन है साथीहरू, गलत नसम्झिनु होला, मैले चाहिँ जे बुझेँ त्यही भनेको। साथीहरू, यो चाहिँ बाजेको आत्मालाई भनौँ न, उहाँलाई चाहिँ अन्तिमचोटि आफ्नो छोरा परिवारबाट चाहिँ खाना दिँदै हुनुहुन्छ। यसलाई चाहिँ अब कैँछोप भन्छ, गुरुङ भाषाबाट चाहिँ कैँछोप भन्छ, अब नेपालीमा चाहिँ के भन्छ होइन। यो चाहिँ आफ्नो छोराछोरी आफन्तहरूको हातबाट चाहिँ अब अन्तिमचोटि उहाँलाई चाहिँ खाना खिलाइदिँदै हुनुहुन्छ। अनि साथीहरू, यो नाचलाई चाहिँ यो अहिले पछाडि उहाँ नाचिराख्नु भएको छ, यो नाचलाई चाहिँ स्यार्का नाच भनिन्छ। स्यार्का नाच चाहिँ यो मान्छे बित्ने टाइममा मात्रै नाच्छ, जहिले पाए तहिले नाच्दैन। यो चाहिँ मान्छे बित्ने बेलामा नाच्ने नाच हो, स्यार्का नाच पनि भन्छ। यो स्यार्का नाचको पनि धेरै प्रकारको विधिहरू रहेछ, धेरै प्रकारको गीतहरू रहेछ होइन। यो चाहिँ यानीमा के अरे सरी साथीहरू, यानीमा भन्न खोजेको छु, बादुरे, यो चाहिँ बादुरे नाच नाच्दैछ अहिले चाहिँ उहाँहरू।
साथीहरू, मेरो मम्मी चाहिँ यहाँ बाजे बित्ने ठाउँमा आउनुभयो रहेछ। यहाँ आइराखेको बेलामा चाहिँ खानी गाउँमा हाम्रो एकजना जिजु बजे हुनुहुन्छ, उहाँलाई भेट्न जाने भनेर हामी चाहिँ खानी गाउँतिर जाँदैछु साथीहरू।
त पूजा लगाएको नि त क्यालको सेमले सताउने त म पूजा लगाए।
अनि त्यहाँबाट फर्केर फेरि पनि उताकै भिडियो जोड्ने छु।
सिमेन्ट प्लास्टर लेखेको त फाट्यो तो के लाला कि तुरी तो तरी तो युक्राग्रे लहानी तका तका लेखि दिनु
यादव बाबा तब
ये
आज चाहिँ आमा छोरी चाहिँ खानी गाउँतिर जाँदैछु साथीहरू। हाम्रो बजे जिजु बजे नि आमा, जिजु बजे हेर्नलाई बाजे बजेलाई पो के भन्छ अरे, मालखेँ तर आमा
जिजु बजे मालखे नानी
मालखेँ नानी,
चिप्लर मालखे बुढा नानी
शिवलाको मालखे बुढा नानी भन्छ अरे बजे। खास चाहिँ के भन्छ देवी कुमारी माइजूहरूको मम्मी हाम्रो जिजु बजे सन्चो थिएन अस्तिदेखि। अनि मम्मी चाहिँ सधैँ आइराख्न पाउँदैन, आज आइराखेको बेलामा बजेलाई पनि हेर्न जाऊँ भनेर, किनभने अब जिजु बजेहरू धेरै छैन, आफ्नो ठुलो आफ्नो सन्तानको ठुलो बजेहरू त तारम छ बजे कहीँ कहीँ के उजर भए तर आमै
बजे नि त जो खरै खेतर भए बजे टोमा
खै तर देऊ बजे देऊ दुईजना मात्रै फुपूहरू बाँकी छ।
थान्या कि एमा थथाका न्योसो
अब त्यही भएर जम्का बेला अनि रुए फेरि छेसा बेउले म आएको प्रेम
बोला
गोरुले फेरि ओए आमा लातेको फ्री म पहिलेको फ्याट लगाउँछु के म्याउलो त लिली त मुलोका तल खा
आज लिली मगे लिली
या माजार त या पनि नानीले स्याजेन खैरी स्याजेन
कस्तै थियो बहालम ताहा सप्लनन के प्लनन
अब थियो नानो मैसे यो त अब
दालमा खन्द याले न्यो कुडी बेना
कुडी
आया छाङा छुट्टी दो चोयो बिला कोइमी बिला नानी ताला लडी वन क्यों
不是周这个毛子不没吧？
कति टुडमै बोला मडी के ब्ले
तुर्ब वा
哎，怎么怕的的呗？
अब यो पछि या फाजे कोही कोही मी फाजे ngल्ल न पना दिए तसे जना आ खन्द या बितारो खरेमु म कु न क्रोबो नो वो बी
耶，过去，
ओए औ के त कहीँ के लथे खमाइन।
कैसा या फेन्सु नानी
बाई बाई
मरो वा हाँ
now रही खम अ now रही खम अ
तब काशी
बजे मरो
मुकेश कतिमा पढ्ने खै यता हेर्दा कतिमा तिमीहरू पढ्ने छमा?
वा चाइ छबुवा
अनि उता पाँचमा। ए चिराग र तिमी सँगै हो? आमामा ल ल भाग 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 तिमीहरू छिटो। अँ क्यों गयो तिमी खालियम ख्याए घुर चाहिँ पप्ले वा या के ख्याम रुई आथानका पलेको थाहा म तल छिबिको क्याक लादेका फ्याटो फ्री खबको बिजिरा। त सिन्दी स्यासे ngol चाहिँ म बि निस्किदी। ए ngolo म आचो आपले बि पचा ngolo म सुम ख्याइ जार दिजे त हा। या चाहिँ म गोरे दाइहरूको यहाँ आज बिउ हाल्ने भनेर रहेछ। खेतमा माटोभन्दा मल धेरै हाले रहेछ। ल मकै बिउ हाल्ने बेला भयो गाइज गाउँतिर। अब आज यहाँ बिउ हाल्ने दिन रहेछ। त्यहाँबाट गोरु लाँदैछ। ख्यास खोस्याउने दिन।